नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। दोस्रो पटक गृहमन्त्री बन्नसाथ उठाएको कदमको कार्यान्वयनमा जाँदै गृहमन्त्री सुदन गुरुङ पूर्व राज परिवारको हत्याकाण्डको हत्यारालाई पक्राउ गर्ने तयारीमा यसरी हुँदैछ छानबिन। वाइटमनी प्रकरणपछि अर्थ मन्त्रालयमा तानिए भन्सार विभागका महानिर्देशक भण्डारी। के गर्दैछ त बालेन्द्र शाह बालेन सरकारले कुन कुन काण्डका फाइलहरू खोल्दैछ त यसको पूरा जानकारी। बालेन सरकारको 3 महिना सुकुम्बासीको उठीबास, गृहमन्त्रीले क्लिनचिट, संसद विवादित। यस्ता छन् बालेन शाहले गरेका राम्रा नराम्रा दुवै कामहरूको बेलीविस्तार। हुलाक सेवा पुनर्जागृत गरेर सरकारी सेवालाई चुस्त दुरुस्त बनाएको जिक्र। भाजपाभित्र मन्त्री हेरफेरको चर्चा, आधिकारिक पुष्टि हुन बाँकी, हल्ला फैलाएको जिकिर। ट्राफिक जरिमाना 50,000 पुर्याउने भए नागरिकको आय स्तरलाई पनि ध्यान दिनुपर्नेमा जोड। नागरिकको आय स्तर नभए कसरी चढ्छन् त गाडी? 2 सातामै उठ्यो 42 करोड बढी बक्यौदा, भाडा नतिर्ने उद्योगीको लाइन काटिँदै। हुलाक सेवा पुनर्जागृत गरेर सरकारी कामलाई अगाडि बढाएको जिकिर। पासपोर्ट छपाई अनियमितता प्रकरणमा कोसँग कति धरौटी माग। 9 दिनदेखि राज्यलाई गुहार्दै सडक पेटीमा आश्रित दृष्टिविहीन, यसरी देखियो तस्बिर। कोशी प्रदेशसभा बैठकको समय परिवर्तन, लासदेखि राहतसम्म बिचौलियाको जालो। हुलाक सेवालाई निजी क्षेत्रको सहकार्यमा अगाडि बढाउने योजना छ, सञ्चार मन्त्रीको भनाई। संसदको गरिमा उच्च राख्न सांसदको भाषा र पोसाक मर्यादित हुनुपर्छ, कानुन मन्त्रीको जिकिर। रात्रिकालीन जीप सफारी सामुदायिक वनका उपभोक्ता उत्साह। अघिल्लो पुस्ताले हामीलाई राजनीतिमा अवसर दिएको हो, उहाँहरूको सम्मान गर्नुपर्छ, सभामुख अर्यालको भनाई। बजेट विवादको कारण कोशी प्रदेश सभाको बैठक पुनः स्थगित। बालेनले जर्मन कम्पनीबाट खोज्न खोजेको पासपोर्ट ठेक्का परराष्ट्र मन्त्री खनालले बढाए अगाडि। र आज र भोलि देशका कुन कुन जिल्लामा हुँदैछ अति भारी वर्षा, मौसम विभागले जारी गर्यो बुलेटिन। एमाले उपाध्यक्ष विष्णु पौडेलको रिट, न्यायाधीश द्वय ढुङ्गाना र पोखरेलको इजलासमा कस्तो आउला त आदेश। दर्शकबिन, अब भने पुरा समाचार। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक पदम ओलीको अनुसार 20 2045 सालदेखि नै केही उद्योगहरूको भाडा तिर्न बाँकी राखेका थिए। केही दिन अगाडि करिब 365 उद्योग तथा कार्यालयलाई भाडा तिर्न सार्वजनिक सूचनामै प्रकाशित गरिएको र अधिकांशले धमाधम बक्यौदा चुक्ता गरेका छन्। मन्त्री यादवले तोकिएको समयभित्र भाडा भुक्तानी नगर्ने उद्योगहरूको विद्युतीय लाइन काट्न निर्देशन दिएसँगै लिमिटेडले कडा कदम चालेको छ। सुरुमै झन्डै 200 बढी उद्योगको लाइन काटिएको थियो। ती उद्योगहरूको धमाधम भाडा तिरेपछि लाइन जोडिएको छ। अझ भाडा तिर्न बाँकी रहेका 45वटा कम्पनीहरूको विद्युत लाइन काटिएको महाप्रबन्धक ओलीले जानकारी दिइन्। मन्त्री यादवले उक्त उद्योगहरूको बक्यौदा पूर्ण रूपमा चुक्ता नहुँदासम्म लाइन नजोड्ने स्पष्ट निर्देशन दिनुभएको लिमिटेडले बताएको छ। बक्यौदा राख्ने उद्योगीहरूमध्ये कन्टिनेन्टल कर्पोरेसन एन्ड सर्भिसेस प्रणालीका करिब 3 करोड 69 लाख रुपियाँ र सोही सञ्चालकको अर्को कम्पनीको कन्टिनेन्टल सर्भिसेस प्रणालीको करिब 1 करोड रुपियाँ भाडा उठ्न बाँकी रहेको छ। हाल यी दुवै उद्योग समेत विद्युत लाइन काट्ने प्रक्रिया अगाडि बढाइएको लिमिटेडले जनाएको छ। भाडा तिर्न आनाकानीदेखि बाह्य दबावका बावजुद मन्त्री यादवको स्पष्ट निर्देशनका कारणले छोटो समयमै उल्लेखित बक्यौदा उठाउन सकिएको लिमिटेडका महाप्रबन्धक ओलीले बताएका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले परम्परागत हुलाक सेवालाई आधुनिक, विश्वसनीय र नागरिक मैत्री बनाउँदै सरकारी सेवा नागरिकको घर दैलोमा पुर्याउने प्रभावकारी माध्यमको रूपमा पुनर्स्थापित गरेको बताएका छन्। हुलाक सेवालाई प्रविधि मैत्री तथा विशिष्टकृत सरकारी कुरियर सेवाका रूपमा विकास गर्दै सरकारले नागरिकको घरसम्मै सेवा पुर्याउने अभियान प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको उनले बताए। हुलाक सेवा विभागद्वारा मंगलबार आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्च स्तरीय संवाद कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले हुलाकी सेवाको पुनर्जागरणको लागि सरकार योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ र त्यसको सकारात्मक परिणाम देखिन थालेको बताएका छन्। सूचना प्रविधिको तीव्र विस्तारसँगै सेवा प्रणालीमा परिवर्तन पनि हुलाक सेवाको आवश्यकता र अझ महत्त्व उत्तिकै रहेको उनको भनाइ छ। डिजिटलाइजेसन हुलाक सेवाको महत्त्व घटाएको छैन, बरु बदलिँदो समय अनुसार यसको आधुनिकीकरण गर्दै सेवा विस्तार गर्नुपर्ने आवश्यकता अझ बढेको छ। उनले भने, सरकारी सेवाको प्रभावकारिता बढाउन सार्वजनिक र निजी क्षेत्रबीच सहकार्य अपरिहार्य रहेको उल्लेख गर्दै उनले सबै काम सरकारले मात्र गर्न नसक्ने भएकाले निजी क्षेत्रसँग साझेदारी र सरकारी निकायबीच प्रभावकारी कार्यान्वयन गर्न आवश्यकता रहेको धारणा राखेका छन्। हुलाक सेवाको कमजोर बन्दै गएको संस्थागत छवि सुधार गर्न कर्मचारीको इच्छा शक्ति, नवीन सोच र सेवामुखी कार्यशैली आवश्यकता रहेको उनले बताएका छन्। हुलाकले आफूलाई समय अनुकूल परिवर्तन गरेर फरक ढङ्गले सेवा दिन सक्नुपर्छ। सुधारको पहिलो आधार संस्थाभित्रकै इच्छा शक्ति उनले भनेका छन्। राजधानी सवारी चालक अनुमति पत्र लगायत सरकारी कागजात नागरिकको घरमै पुर्याउने व्यवस्थाले सेवा प्रवाहमा ठूलो परिवर्तन ल्याएको उल्लेख गर्दै उनले यसबाट नागरिकको समय, लागत र झन्झट कम हुनुका साथै सरकारी सेवाप्रति विश्वसनीयता बढ्दै गएको बताए। सुरक्षाको दृष्टिले पनि हुलाक सरकारी हुलाक सेवा विश्वसनीय रहेको उनको भनाइ रहेको छ। कार्यक्रममा सञ्चार मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले डिजिटल युगमा पनि हुलाक सेवाको आवश्यक कायम रहेको बताउँदै विभागले हालसम्म 7वटा सरकारी निकायसँग साझेदारी गरिसकेको जानकारी दिइन्। उनका अनुसार राजधानी सेवा, चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र, स्वास्थ्य परीक्षण प्रतिवेदन लगायतका सरकारी कागजात अहिले घर घरमै पुर्याउन थालिएको छ। उता भन्सार विभागका महानिर्देशक श्याम भण्डारीलाई अर्थ मन्त्रालयमा तानिएको छ। बजेट वक्तव्य अघि विद्युतीय सवारी साधन इभीको भन्सार महसुल दर परिवर्तन सम्बन्धी सूचना चुहिएको भएनिएको वाइटबडी प्रकरणपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री स्तरीय निर्णय मार्फत भण्डारीलाई मन्त्रालयमा तानेको जानकारी आएको छ। बजेटको कर दर परिवर्तन हुने जानकारी सार्वजनिक हुनु अघि नै वाइट बडी सहितका विभिन्न ब्रान्डका विद्युतीय सवारी साधन दुई प्रमुख भन्सार नाकाबाट जाँचपाँच भएको विषय सार्वजनिक भएपछि उक्त घटनाले व्यापक चर्चा पाएको थियो। कर परिवर्तनको पूर्व सूचनाको दुरुपयोग गरी केही आयातकर्ताले लाभ लिएको आशंका गर्दै घटनाको निष्पक्ष अनुसन्धान गर्न विभिन्न क्षेत्रबाट माग हुँदै आएको छ। यस प्रकरणमा भन्सार विभागका प्रमुखको रूपमा भण्डारीको भूमिकामाथि प्रश्न उठाइएको छ। यही पृष्ठभूमिमा अर्थ मन्त्रालयले भण्डारीलाई विभागबाट फिर्ता बोलाएको छ। मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार विभागका महानिर्देशक भरतमणि पौडेलले भन्सार विभागमा निमित्त महानिर्देशकको जिम्मेवारी तोकिएको छ। उता जग्गा खरिद गर्ने बहानामा एक व्यक्तिलाई काठमाडौँ बोलाएर विभिन्न धाक धम्की दिई हातकडी लगाएर नगद, मोबाइल र ब्याङ्कको खाली चेक डकैत गरेको घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। यही असार 9 गते राति करिब 11 बजे सिन्धुलीको घ्याङखेल गाउँपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 6 16 वनस्थली बस्ने 46 वर्षीय शेरबहादुर मोक्तानको कोठामा उक्त घटना भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। उनका अनुसार शेरबहादुर मोक्तान चिनजानका साथी सर्लाहीको लालबन्दी नगरपालिका 8 खतिवडा चोक बस्ने 43 वर्षीय धनबहादुर मोक्तान जग्गा खरिद गर्ने भन्दै काठमाडौँ आएका थिए। त्यसक्रममा 5-6 जनाको समूहमा आएका व्यक्तिहरूले आफूहरू प्रहरी भएको भन्दै डर त्रास देखाएर धाक धम्की दिँदै धनबहादुर मोक्तानलाई नियन्त्रणमा लिई उनीहरूसँग रहेको 10,55,000 मोबाइल फोन र सिद्धार्थ बैङ्कको खाली चेकहरू डाका चोरी गरी फरार भएका थिए। घटनापछि फरार व्यक्तिहरूको खोज तलास गर्ने क्रममा प्रहरीले असार 14 गते काठमाडौँको विभिन्न स्थानबाट 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 1 घर भई काठमाडौँ धापासी बस्ने रामशरण दमाई, टोखा बस्ने सबिन खवास, पर्सा घर भई ठोरी घर भई गङ्गौँ बस्ने लक्ष्मी गोले र सिन्धुलीको घङखेल गाउँपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 16 वनस्थली बस्ने शेरबहादुर मोक्तान रहेका छन्। पक्राउ परेकामाथि चोरी डाका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा 7 दिनको म्याद थप गरी अनुमति लिई प्रहरी वृत्त बालाजुमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको 3 महिना पूरा गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दशकौंदेखि सत्तामा रहँदै आएका परम्परागत दलहरूलाई विस्थापित गर्दै रासपा सत्तामा पुगेको थियो। भदौ 23 र 24 गते भ्रष्टाचारको अन्त्य र सुशासनको माग गर्दै भएको जेनजी आन्दोलन, त्यसपछि विकसित राजनीतिक घटनाक्रम, संसद विघटन र नयाँ निर्वाचनपछि स्थापित भएको यो सरकारले आफूलाई पुरानो राजनीतिक संस्कृतिको विकल्पको रूपमा प्रस्तुत गरेको थियो। चुनावअघि सार्वजनिक गरिएको घोषणापत्र र सरकार गठनकै दिन ल्याइएको 100 बुँदे शासकीय सुधार कार्यसूची मार्फत सुशासन, डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण र राजनीतिक हस्तक्षेपमुक्त प्रशासन निर्माण गर्ने महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरेको थियो। सरकारको 3 महिनाको कार्यकाललाई लिएर अहिले मिश्रित प्रतिक्रिया देखिएका छन्। सरकार पक्षले यस अवधिलाई सुधारको बलियो सुरुवातको रूपमा चित्रण गरिरहेको छ भने विपक्षी दल, कानुनविद र राजनीतिक विश्लेषकले उपलब्धिभन्दा प्रचार बढी भएको टिप्पणी गरिरहेका छन्। निर्वाचनको समयमा रासपाले सुशासनलाई पहिलो प्राथमिकतामा राख्दै सदाचारी राज्य निर्माण, सरकारी सेवा पूर्ण रूपमा अनलाइन मार्फत उपलब्ध गराउने, सार्वजनिक निकायका दलीयकरण अन्त्य गर्ने तथा 2046 यताका सार्वजनिक पदमा रहेका व्यक्तिहरूको छानबिन गर्ने घोषणा गरेको थियो। त्यसै अनुसार अहिले अगाडि पनि बढेको छ। यी एजेन्डाका आधारमा मतदाताले पार्टीलाई 182 सिटको स्पष्ट बहुमत दिएका थिए। सरकार गठनसँगै सार्वजनिक गरिएको 100 बुँदे कार्यसूचीमा प्रशासनिक सुधार, डिजिटल सेवा विस्तार, भ्रष्टाचार नियन्त्रण, राजनीतिक नियुक्ति अन्त्य, शिक्षा सुधार र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने लक्ष्य तय गरिएको थियो। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारको सुरुवाती 3 महिना परम्परागत राजनीतिक अभ्यासभन्दा फरक भएको दावी गर्छन्। उनका अनुसार सरकारले छोटो समयको अवधिमै प्रशासनिक सुधार र सुशासन मार्फत केही साहसिक निर्णय गरेको छ, तर विपक्षी दलहरूको मूल्याङ्कन भने फरक रहेको छ। नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङका अनुसार सरकार संसद र जनताप्रति अपेक्षित रूपमा उत्तरदायी बन्न नसकेको बताएका छन्। उनले भने 3 महिनासम्म सरकारले संसद नागरिकताप्रति जवाबदेहिता देखाएन। लोकप्रिय नाराले मात्र जनताको समस्या समाधान हुँदैन। संविधान, लोकतन्त्र र संसदीय मर्यादाप्रति सरकार जिम्मेवार देखिन सकेन उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका भित्र मन्त्री परिषद पुनर्गठन र केही नेताहरूलाई नयाँ जिम्मेवारी दिने विषयमा नयाँ विषयमा चर्चा भइरहेको छ। पार्टी अधिवेशनपछि केही नेताहरूलाई नयाँ जिम्मेवारी दिने सम्भावनाबारे राजनीतिक वृत्तमा अड्कलबाजी काटिरहेको छ। अनौपचारिक रूपमा सार्वजनिक भएका दाबीहरूमा केही मन्त्रीलाई परिवर्तन गरी अन्य नयाँ नेताहरूलाई जिम्मेवारी दिने प्रस्तावमा चर्चा गरिएको छ। साथै पार्टीभित्र महाधिवेशनको क्रममा गरिएका प्रतिबद्धता र बीचको संयमनलाई लिएर पनि पार्टीभित्र विभिन्न टीका टिप्पणी भइरहेका छन्। यद्यपि रासपा पार्टी सभापति वा सरकारको तर्फबाट मन्त्री परिवर्तन, नयाँ नियुक्ति वा आन्तरिक सहमति सम्बन्धी कुनै पनि आधिकारिक निर्णय वा पुष्टि सार्वजनिक गरिएको छैन। राजनीतिक विश्लेषकका अनुसार महाधिवेशनपछि दलहरूभित्र जिम्मेवारी बाँडफाँड र सङ्गठनात्मक व्यवस्था बारेमा थप चर्चा हुनु स्वाभाविक भए पनि यस्ता विषयमा आधिकारिक निर्णय नआउँदासम्म सार्वजनिक दावीहरूलाई पुष्टि भएको तथ्यको रूपमा लिन नहुने हुन्छ। पार्टी वा सरकारबाट औपचारिक रूपमा निर्णय सार्वजनिक भएपछि मात्रै मन्त्री परिषद पुनर्गठन वा नयाँ नियुक्ति सम्बन्धी व्यवस्था स्पष्ट हुने देखिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले ट्राफिक जरिमाना 50,000 पुर्याउने भए नागरिकको आय स्तरमा पनि ध्यान दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले जनताको आर्थिक अवस्था र सरकारले प्रदान गर्ने सेवाको स्तरमा मूल्याङ्कन नगरी एकैपटक 50,000 रुपियाँसम्म जरिमाना तोक्नु न्याय उचित नहुने बताएका छन्। तर गाडी चढेर हिँड्ने व्यक्तिले जरिमाना तिर्न सक्नुपर्ने सर्वसाधारणको भनाइरहेको छ। जरिमाना बढाउने विदेशको नक्कल गर्ने हो भने विदेशको जस्तो सडक पूर्वाधार विधिमा आधारित निगरानी प्रणाली, कानुनी परामर्श कार्यान्वयन र नागरिकको आयस्तर पनि त्यो अनुसारको हुनुपर्ने बस्नेतले बताएका छन्। सडक पेटीमा आश्रित दृष्टिविहीन नागरिकले आफ्ना माग राख्दै काठमाडौँ माइती घरमा लगातार 9 दिनदेखि प्रदर्शन जारी राखेका छन्। काठमाडौँ महानगरपालिकाको सडक पेटी, मठ मन्दिर तथा सार्वजनिक चोकहरूमा जीवनयापनका लागि काम गर्न नदिएको भन्दै उनीहरूले आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनमा सहभागीहरूले नगर प्रहरीबाट दमन हुने, दिनभर होल्डिङ सेन्टरमा राखिने तथा विशेष गरी महिलामाथि अभद्र व्यवहार हुने गरेको आरोप लगाएका छन्। उनीहरूले दृष्टिविहीन नागरिकलाई सडक पेटीमा मर्यादित रूपमा काम गरेर जीविका उपार्जन गर्न दिनुपर्ने, योग्यता अनुसार रोजगारी व्यवस्था गर्नुपर्ने माग राखेको जनाइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न संसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न संसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिएकी छन्। संसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याइन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्य व्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय जनसरकारका विषयमा मात्र खर्चिनुपर्ने बताएकी छन्। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले संसदले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुने उनको भनाइ रहेको छ। उनले भनिन्, संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियामा विषयमा कार्यव्यवस्था बैठक हुन्छ, अन्य विभिन्न बैठकहरू पनि हुन्छन्, हाम्रा औपचारिक बैठकहरू पनि हुन्छन्। ती बैठकहरू धेरै विषय सुल्झाउन सकिन्छ उनले बताएकी छन्।